संसदको सबैभन्दा ठूलो दल बनेर पनि प्रतिपक्षीको बेन्चमा पुगेको नेपाली कांग्रेस अहिले आफ्नै आन्तरिक गुटगत राजनीतिका कारण झन्झन कमजोर बन्दै गएको छ। जनताले सत्ताको नेतृत्व गर्ने हैसियतको बनाइदिए पनि त्यो हैसियतलाई उपयोग गर्न नसकेको कांग्रेस गुटगत दाउपेचका कारण झन्झन सत्ताबाट टाढिरहेको छ। 2079को निर्वाचनपछि सुरुमै प्रतिपक्षीको बेन्चमा पुगेको हो, केही महिनापछि सत्ता सञ्चालकको हैसियतमा फर्किएको थियो, तर गुटहरूले मच्चाएको कलहकै कारण फेरि प्रतिपक्षको बेन्चमा पुग्यो। त्यसपछि वैकल्पिक गठबन्धन बनाउने भन्दै सभापति शेरबहादुर देउवा कसिरहँदा संस्थापन इतरले एमालेसँग सहकार्यका विषयमा समानान्तर संवाद गरेपछि त्यो प्रयास पनि तुइएको छ। वैकल्पिक गठबन्धनका लागि भएको प्रयासको सूचना संस्थापन इतरले ओलीलाई दिएपछि उनी र प्रधानमन्त्री प्रचण्ड मिलेर साना दल नै फुटाइदिएका छन्, जसको क्षति अहिले कांग्रेसले भोगिरहेको छ। गनगन गरिरहने र नेतृत्वलाई असफल बनाउन सधैँ तानाबाना बुनिरहने शेखर कोइराला र गगन थापाको समूहकै कारण नेतृत्वसँगै कांग्रेस कमजोर भएको स्वयं नेताहरू स्वीकार गर्छन्।
नेपाली कांग्रेसभित्र दुई तिनवटा विचारहरू प्रिभेल भएको पाइन्छ। अलिकति व्यक्तिवादी चरित्र भएको पार्टीभित्र कतै न कतै आफू आफ्नो समूहलाई, आफूलाई मनपर्ने मान्छेलाई सेन्टरमा राखेर कसरी निर्णय आफ्नो अनुकूलको बनाउन सकिन्छ भन्ने प्रपञ्च पहिलेदेखि नै चल्दै आएको हो। स्वयं पार्टी सभापतिजीलाई हामीहरूले भन्दाखेरि पनि माओवादी विश्वसनीय छैन र वैकल्पिक हिसाबले पनि जानुपर्छ, गठबन्धन त गर्नु पर्दैन थियो। ल त यहाँसम्म आइसक्यो भने पनि माओवादी चाहिँ त्यति भरोसायोग्य भइरहेको छैन सरकार निर्माणमा भन्दाखेरि पनि सभापतिजी पनि यति डिपेन्डेन्ट हुनुभयो कि त्यसको लेभल नै भएन, माओवादीमा धेरै निर्भरता भयो।
नेतृत्वकै कारण पार्टी कमजोर भयो भन्दै पार्टीभित्र सभापति शेरबहादुर देउवाको खेदो खन्दै आएका शेखर गगन समूह पनि आफैभित्र अल्मलिएका छन्। उनीहरूले केवल नेतृत्वको आलोचना बाहेक खास काम गर्न नसकेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। गठबन्धन गर्नै नहुने बताउँदै आएको शेखर गगन समूहले सभापतिको हरेक कदममा आपत्ति जनाउने बाहेक अर्को कुनै काम नगरेकै कारण पार्टीले गति लिन नसकेको उनीहरूको भनाइ छ। विश्लेषकहरूका अनुसार कांग्रेस आफ्नै कारण ठूलो सङ्कटमा परेको हो। कांग्रेस कति कमजोर र सङ्कटमा पुगेको छ भन्ने कुरा पछिल्लो उपनिर्वाचनमा आएको मत परिणामले पनि स्पष्ट पारेको, तर पनि कांग्रेसका नेताहरूले बुझ्न नसकेको उनीहरूको टिप्पणी छ।
कांग्रेस एकदम सङ्कटमा छ, त्यसमा त कुनै कुरै छैन। कांग्रेस आफ्नो विचारको सङ्कटमा छ, कांग्रेस आफ्नो सङ्गठनको सङ्कटमा छ, कांग्रेस सबैभन्दा ठुलो आफ्नो नेतृत्वको सङ्कटमा छ, ठुलो छ। यसपालि यो अब केही कुराहरू चाहिँ अब केही भरोसा गरेका युवाहरू पनि अब पुग्छन् कहाँ भने भन्दाखेरि चाहिँ तनहुँ पुग्छन्, हार्छ, उम्मेदवार हार्छ नि। चितवन पुग्छन्, हार्छ, कमान्डरै भएर चाहिँ इलाम पुग्छन्, त्यहाँ पनि हार्छ। अब यिनीहरूको परीक्षण जुन ढङ्गले अगाडि बढिरहेको छ र जुन ढङ्गले असफलता हात लागिरहेको छ, यो ठुलो कांग्रेसको लागि चिन्ताजनक कुरा हो। एकपल्ट उनीहरूले पनि आफ्नो तौर तरिकामा कांग्रेसभित्र भएका युवा या वैकल्पिक शक्ति हुँ भन्नेहरूले पनि कांग्रेसलाई जिताउन शेरबहादुर देउपा पार्टी सभापति जानु भएन नि, होइन? कांग्रेस पार्टीको त र त्यसको नेतृत्वको चाहिँ हविगत त ती थाहा भइरहेको।
आफूलाई मुलुककै पुरानो पार्टी भन्ने, देशमा भएका ठूला ठूला परिवर्तनको नेतृत्व गरेको भन्ने नेपाली कांग्रेसले अब पनि आफ्नो कार्यशैली र राजनीतिक आचरण नसुधार्ने हो भने केही वर्षपछि कांग्रेसको हालत दयनीय हुने समेत विश्लेषकहरूको बुझाइ छ। कम्युनिस्ट खेमा ओली प्रचण्ड नेपाल मिलिरहने र कांग्रेस तमासा हेरेर बसिरहने बाहेक अरू केही नहुने अवस्था मुलुकले खेप्नुपर्नेछ। जबसम्म कांग्रेसले हस्तक्षेप गर्दैन तबसम्म मुलुकको यो अवस्था सुधार नहुने सम्भावना झन्झन बढेको छ।
कहाँनिर चाहिँ कांग्रेसको त्रुटि छ? कांग्रेसको टोटल इन ग्रसमा कांग्रेस फेल्युर छ, इन ग्रसमा यो बुझिरहेको छैन कांग्रेसले। सबभन्दा ठुलो कुरा कांग्रेसको तलैबाट चाहिँ के छ भने यसमा चाहिँ सुधारको जरुरत छ। तलैबाट विश्वप्रकाश र गगनको फेल्युर भन्दा पनि ठुलो कुरा फेल्युर के छ भने कांग्रेस तल समाजसँग जोडिएको छैन अहिले। यसका चाहिँ पुराना सङ्गठन, पुरानो भावना, पुरानो माया गर्ने परिवारहरूले यसलाई जोगाएका छन् र यो हालतमा छ। युद्ध या चुनाव जितिन्छ मनोवैज्ञानिक तरिकाले, कांग्रेस मनोवैज्ञानिक तरिकाले चुनाव लडिन्छ भन्ने कुराको त्यो बोधै नभएको पार्टी भइरहेछ अहिले। त्यो बोध छैन, त्यो ज्ञान छैन।
सत्ताका लागि अनेकन राजनीतिक खिचातानी चलिरहँदा नेपाली कांग्रेस रमितेको भूमिका मात्रै देखाइरहेको छ। 7 मध्ये 6 प्रदेशमा कांग्रेस विपक्षमा छ, तर त्यहाँ के भूमिका निभाउने भन्नेमा अल्मलिएको देखिन्छ।
कंग्रेसभित्रको कलहका कारण सरकारमा मात्रै होइन, संसदमा समेत कमजोर हुने खतरा देखिन्छ। सहकारी प्रकरणमा एकमत देखिए पनि हरेक एजेन्डामा एकमत हुन नसक्दा कंग्रेसले उठाएको एजेन्डा नै कमजोर बन्दै गएका छन्।